गुड मर्निङ सम्पूर्णमा। आज बिहान बिहान मेरो यो ग्राफ्टिङ गर्नु छ। ड्रागन फ्रुटको ग्राफ्टिङ कसरी गर्छ तपाईहरुलाई एउटा गरेर देखाउने छु है। अनि गरिसकेको छ कति, अझै यो गर्नु छ। यो भए मोरक्कन रेड, यो भए जम्बु रेड। यसलाई यसरी जोइन गर्दाखेरि हेर्नुहोस्, म तपाईहरुलाई सिकाउँछु जोइन कसरी गर्नुपर्छ है। ड्रागन फ्रुटको ग्राफ्टिङ गर्दाखेरि के हुन्छ भने चाहिँ यो मेजर अब यो हार्भेस्ट गरेको ब्रान्च हो, यो नगरेको भए पनि हुन्छ हो। अनि यसलाई जोड्दाखेरि यो छिटो फल्छ अनि ठुलो पनि फल्छ। त्यसैले गर्दा यो ग्राफ्टिङ गर्नुको मतलब चाहिँ त्यो हो। हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्, अलिक छोड, यी हेर्नुहोस्, यो यस्तो निकालेर हो। अनि यसमा यो दुलो छ है, यो दुलोमा स्क्रु ड्राइभरले यस्तो दुलो पार्नुहोस्। अनि यो यी यसरी लगाउनुहोस् हो। जोइन भयो होइन, अलिक राम्रो भएन छ। यसरी जोइन गरिदिनुहोस् है। त्यहाँबाट यो सेलोटेप भन्छ, यो ग्राफ्टिङ सेलोटेप हो। मजाले खिचेर यो र यो पुरा टाँसेर यो र यो पुरा चेपेर यहाँ लगाउनुहोस्। यो हावा पस्नु नसकोस्, यहाँबाट पुरा टाँसेको हुनुपर्छ है। हेर्नुहोस् ग्राफ्ट यो यता आयो है, फेरि यहाँ छ, यहाँबाट एकदम चेपेर यो टाइट बनाएर यहाँ भयो है। अझै हावा चाहिँ नपसोस्, हावा पस्यो भने यो माथिको सुकेर जान्छ ग्राफ्ट गरेको, अनि तलको चाहिँ तलबाट अनि हाँगा पलाउन थाल्छ। त के फाइदा भयो अन्त? त्यसैले गर्दा ग्राफ्टिङ गर्दाखेरि हावा नपस्ने गरेर गर्नुपर्छ। अनि माथिबाट पनि यस्तो यस्तो गरेर ग्राफ्टिङ गर्दाखेरि चाहिँ एउटै भेराइटीको ग्राफ्टिङ गर्नु हुँदैन। यो तलको यो माटोमा गाड्ने चाहिँ अर्कै भेराइटीको हुनुपर्छ। अन्त डाला मतलब हार्भेस्ट गरेको ब्रान्च चाहिँ तपाईँले कटिङ गरेर यसमा ग्राफ्ट गर्नु सक्नुहुन्छ। त्यसैले गर्दा योभन्दा यो छिटो फल लाग्नुपर्छ। त्यसैले ग्राफ्टिङ गरेको मतलब चाहिँ यसलाई छिटो फलाउनुको लागि। यो रोपी यसमा जरा मात्रै हान्छ, ग्रोथ चाहिँ यसबाट आउनुपर्छ। त्यसैले गर्दा योभन्दा यो छिप्पेको बोट हुनुपर्छ, यो फलेर टिपिसकेको फल हुनुपर्छ। त्यसैले गर्दा यहाँबाट ब्रान्च आउँछ र यो छिटो फल्छ अनि ठुलो पनि फल्छ। यो दोडाको न्युट्रिसन चाहिँ यो एउटामै पाउँछ। एउटामा पाएपछि चाहिँ अनि यसमा साइज पनि ठुलो हुन्छ। यो ग्राफ्टिङ गर्दाखेरि छुरीको, यो मार्करको, यो स्क्रु ड्राइभरको जरुरत पर्छ। अनि यो सेलोटेप त भइहाल्यो हो। यो अब ग्राफ्टिङ टेप हो, यो चाहिँ कागजको हो, यो कागजको चाहिन्छ। अनि यसले चाहिँ राम्रो हावा पस्दैन, राम्रो टाँसिन्छ। र यो हेरी देखाइहाल्नुहोस्, यो सबै यो ग्राफ्टिङ भइसक्यो। यसमा अलग अलग छ, हेर्नुहोस् त, यो रेड भेलभेट र यो बेङ्गल भेराइटीको रेड भेलभेट र यो माथिको रेड भेलभेट, यो एकदमै राम्रो भेराइटी हो भनेर यो रेड भेलभेट लगाएको माथि हो। अनि यो पनि मुनिको एकदमै राम्रो, यी फल टिपिसकेको रहेछ, यस्तो छ रेड भेलभेट। अनि यहाँ चाहिँ अलगै छ, यी वेस्ट बेङ्गल भेलभेटमा वेस्ट बेङ्गल भेराइटी चाहिँ तपाईँलाई ग्राफ्ट गरेको, यहाँबाट आएर एकदमै छिटो फल हुन्छ यिनीहरू चाहिँ, देख्न सक्नुहुन्छ।
यो रेड भेराइटी हो यो चाहिँ।
यति भइसक्यो। अनि यहाँ यति छ, अर्डरको हो यो। यहाँ सबै रेड भेलभेट छ, यत्रो यत्रो ठुलो ब्रान्च छ हेर्नुहोस् न। यी चार कुने खालको पनि ब्रान्च रेड भेलभेट यस्तो हुन्छ है, एकदमै ठुलो पनि हुन्छ रेड भेलभेट, एकदम मिठो कलर पनि एकदमै रातो हुन्छ यो रेड भेलभेट भेराइटी। हजुरहरूलाई एकदमै सस्तोमा पाउनुहुनेछ है। यो कसैको अर्डर छ, अलि टाढै जान्छ यो, त्यसैले मैले यो भिडियो बनाएको। हस्, धन्यवाद। यो ग्राफ्टिङ गरेको चाहिँ तपाईँको यो अर्डरकै हो, ग्राफ्टेड पनि यो अर्डरको। यो ग्राफ्टेड गरेर अहिले रोप्छु, जब रुटिङ हुन्छ यहाँबाट ब्रान्च निस्किन्छ अनि मात्रै यो लान्छ। त्यसैले गर्दा यो अर्डर मुताबिक मैले यो ग्राफ्ट गरेको। यो चाहिँ ग्राफ्टिङ छैन यसमा चाहिँ, सिधै ए रेड भेलभेट हो। ए 1 2 3 4 5 6 7 8 8 9 10 11 12 13 14 15 16 17वटा छ ग्राफ्टेड। यो चारवटामा एक खुट्टी, यहाँ चारवटामा दुई खुट्टी, यहाँ चारवटामा तिन खुट्टी, यहाँ चारवटा चार खुट्टी, पाँच खुट्टी, छ खुट्टीको लागि रहेछ। 18 पिस रहेछ यहाँ। यो रेड भेलभेट भेराइटी हो, एकदम बेस्ट भेराइटी रेड भेलभेट। कुनै बिमार पनि लाग्दैन, फल्नु पनि छिटो, ठुलो पनि, कलर पनि यति दामी रेड फल्छ, भित्र पनि मरुन कलरको हुन्छ। हस्, धन्यवाद। हजुरहरूलाई कसैलाई चाहिएको छ भने मेरो नम्बर छ, नम्बर डिस्क्रिप्सनमा पाउनुहुनेछ, कल गर्नु सक्नुहुनेछ। एकदम सस्तोमा तपाईँहरूले पाउनुहुनेछ ड्रागन फ्रुटको कटिङ प्लान्ट। यदि ग्राफ्टिङ प्लान्ट चाहिन्छ भने पनि फोन गरेर भन्नु सक्नुहुनेछ, कुन कुन भेराइटीको मिलाएर ग्राफ्टिङ गर्नुपर्ने हो त्यो भनेर अर्डर लिनु सक्नुहुनेछ, अर्डर दिनु सक्नुहुनेछ। त्यही मुताबिक मैले ग्राफ्टिङ गरेर अनि रुटिङ बनाएर अनि प्लान्ट सप्लाई गर्नेछु। हस्, धन्यवाद आजलाई।